मेरो चाहिँ खास के हो भने गाउँ अब नारायणीको किनारमा छ, एकदम भनौँ न प्राकृतिक रूपमा चाहिँ सुन्दर छ, त्यो त
सुन्दर छ। तिम्रो त तस्बिर हेर्दाखेरि पनि थाहा हुन्छ।
कुरै छैन, सुन्दर असाध्यै छ।
भोलि नै गएर बसौँ क्या जस्तो आएछ। होइन, पारी राष्ट्रिय निकुञ्ज, बिचमा राष्ट्रिय नदी,
राष्ट्रिय नदी, राष्ट्रिय निकुञ्ज, अनि
राष्ट्रिय निकुञ्ज, राष्ट्रिय कार्टुनिस्ट गएर बसेको।
त्यो फेरि के छ, हाम्रो जस्तो हाइवेबाट चाहिँ 14 किलोमिटर छ होइन, अनि हाइवेबाट गएर गाउँ सिद्धिन्छ होइन, सिद्धिएपछि फेरि खेतहरू 3-4 किलोमिटर सुरु हुन्छ, अनि बल्ल हाम्रो गाउँ आउँछ कि फेरि एकदम त्यो अरू गाउँबाट अलग छ, आइसोलेटेड छ। म कहाँबाट यो सुरु भयो भने अब त्यो त गाउँसँग त माया मोह त साथीभाइहरू सबै, म त सानोदेखि त्यही भनौँ हाम्रो जाडोको बिदामा जाने, म त थारू पनि फ्लुएन्टली बोल्छु।
बोल्छौ
नयाँ गाउँमा जाँदाखेरि त उनीहरू थारू नै भन्छु कि म, राजेश केसी, राजेश जिस्किने, राजेश कुमार चौधरी भन्दा पत्याउँछन् कि थारू भाषामा उनीहरूसँग कन्भर्सेसन गर्दाखेरि। अनि त्यो अब त्यो सानोदेखि त्यही हुर्किएको सबै साथीभाइहरू नै छन्, सबै त्यो छ। अनि अहिले चाहिँ यो कोभिडपछि चाहिँ अब आमालाई लिएर म चाहिँ त्यहीँ किन आइसोलेटेड छ गाउँ, अनि अब त्यहाँ गफ गर्दा पनि अहिले यस्तै दूरीमै बसेर गरिन्छ भनेर त्यो किसिमले त्यहाँ गएर लामो समय यहाँ लकडाउनको अवधिमा चाहिँ लगभग बसेँ। त्यो बस्दाखेरि नै त्यहीँ अनि यता यता यो आफ्नै वरिपरि गर्दा गर्दा यो भयो। अनि मलाई त यो लाग्न त लागिरह्यो, यो गाउँलाई चाहिँ के गर्न सकिन्छ कसरी। र अहिले मेरो फोकस चाहिँ गाउँलाई एग्रो टुरिज्ममा लाने हो कि खास चाहिँ। अहिलेसम्म त एग्रिकल्चरको, अब टुरिज्मको त्यहाँ सम्भावना एकदमै छ, किनभने सौराहा मेरो उसमा चाहिँ बिग्रिसकेको छ, अर्को चाहिँ हाम्रो अमलटारी भनेपछि त्यो पनि बिग्रिसकेको छ। तर हाम्रो गाउँ गाउँ नै छ कि, कतिपय खरकै घर छ अनि माटो लिपेको घरहरू छ, त्यस्तो त्यो तला तला पिलर सिस्टमहरू छैन। अनि त्यसलाई चाहिँ के भने अब अहिले विगत 2-4 वर्षदेखि सबभन्दा त मलाई चाहिँ त्यो मलाई भने हामीलाई गाउँलाई चाहिँ के भने नारायणीबाट जोगाउनु थियो। जोगाउन चाहिँ यो 2-3 वर्ष धेरै नै मेहनत गर्नु पऱ्यो, सरकारसँग सिँचाइमा गएर यताउता सबै गरेर करिब हामीले 10-12 करोड जतिको बजेटले सरकारी उसबाटै त्यो सिँचाइबाट गराएर तटबन्ध गरायौँ।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
मेरो सिम्पल सोचाइ चाहिँ के हो, मेरो भनाइ चाहिँ त्यहाँ गाउँलेहरूलाई चाहिँ सम्झाउँदा के भनिरहेको छु भने होमस्टे भने नेपालभरि छ, तर सेहेरी नै किन आउने त, हामी के फरक दिन सक्छौँ? अब होमस्टे भने अब जस्तो कतिपय ठाउँमा म के देख्छु भने रिसोर्ट टाइपले चाहिँ गुजुममा घर बनायो होमस्टे भनेर एउटैले चलाइरहेको हुन्छ, त्यो होमस्टे मैले त्यसलाई मान्दिनँ म। होमस्टे भने सब माने मान्छे गएर बस्ने हो नि त, त्यहीँको लोकल खाने हो, लोकलसँगै बस्ने हो, उसैको घरमा बस्ने हो। त्यसैले मेरो सोचाइ के छ भने 62 घरहरूमा एक एउटाले चाहिँ अब को कोले चाहन्छ उनीहरूले एक एउटा रुम निकालोस् र सुविधा पनि त्यहाँ हुनु पऱ्यो नि। गाउँबाट गएको मान्छेलाई त टोइलेट त राति बाहिर जान सक्दैन, हाम्रो त फेरि जनावरको ठाउँ, त्यो त एट्याच बाथरुम हुनुभयो भने एउटै सिम्पल चाहिँ त्यो एउटा सुविधा भएर, तर त्यहीँको लोकल्ली हामी चाहिँ के गर्न सक्छौँ भन्ने एउटा त्यो। अब हामीले 3-4 वर्षदेखिको जस्तो भनौँ न त्यहाँको कल्चरल यो डान्सहरू हुन्छ नि, झाम्टा पार्ने भन्नेहरू, महिलाहरूको समूह, तिनीहरूले त्यो प्र्याक्टिस गर्दा गर्दा अहिले चाहिँ एकदम राम्रो भइसक्यो। उनीहरू त के अरे ऊ पनि जित्ने भइसक्यो, के भन्छ पुरस्कारहरू पनि जित्ने भइसकेको छ। त्यो पनि खास यसैको उसमा हो, यसैको एउटा कडी हो भनौँ न, यो टुरिज्ममा कसरी लाने हुने, यो पर्यटनमा लाने हुने त्यो। र यसपालि चाहिँ मैले के गरेँ भने सबैजना राखेर अब सबैजना मिलेर यसलाई लानुपर्छ भनेर अनि उनीहरूलाई चाहिँ अब यसको सुरुवाती के गर्ने त भनेर रुख रोपौँ भनेर अहिले लगभग हामीले 6 किलोमिटर भित्री बाटोहरूमै, हाम्रो भित्री भने खेतको बाटो यस्तो मान्छे हिँड्ने यताउता होइन, त्यसमा चाहिँ हामीले 22देखि 2500 वटा रुखहरू रोपेका छौँ, जसमा चाहिँ अब
के रुख भयो, कहाँबाट ल्यायो?
वनबाट लगेको जिल्ला डिभिजन अब त्यत्रो त खास दिँदो रहेछ, तर चाहिँ सरसल्लाह कसरी गर्ने भन्दा वडाबाट सिफारिस ल्याउनु भन्नुभयो डिएफओले।
जिल्ला वनले दियो कि जिल्ला होइन? त्यो यो ठाउँमा यस्तो यो बिरुवा लगाउने भन्ने तिमीले निर्णय कसरी गर्यो भने त्यो त्यति धेरै जग्गामा या एरियामा कुन बिरुवा लगाउने भन्ने निर्णय गर्छ?
वन डिभिजन कार्यालय त्यो उहाँहरूसँगै समन्वय गरेँ मैले, वन डिभिजन कार्यालयको त्यहाँ पनि भित्र बिरुवाहरू चाहिँ यस्तो छ, अब त्यो अलिकति वातावरणीय रूपमा राम्रो देखियोस् भनेर गुलमोहरहरू पनि लगाएको छ त्यहाँ, लोकल्ली कटकैली भनेको छ।
बिरुवा चाहिँ के लगायो?
गुलमोहरको मैले यसो गरेको, अब यो ठुलो हुने खालको हो गुलमोहर चाहिँ, 5-5 मिटरदेखि 7 मिटरको डिस्टेन्समा लगाएको छ, लगभग 200 वटा लगाएको छ। त्यो चाहिँ मर्निङ वकमा हिँड्दाखेरि फेरि यो गुलमोहरको मैले राखेको अलिक निकै महिनासम्म रातो बसिरहँदो रहेछ कि त्यो, यसलाई हुर्काउन र त्यो हुरीको समयमा अलिक यो चाहिँ जोगाउनु चाहिँ अलिक ऊ हुन्छ। र त्यसलाई के गर्ने भन्ने पनि हामीले प्लान गरिरहेको छौँ। अनि अर्को त्यो बढेर भनेर चाहिँ तिम्रो गाईबस्तुलाई पनि हुने, फल पनि हुने त्यो टाइम। बढेर त हाम्रो टन्नै 300वटा छ बढेर लगाएको त्यो छ। अनि अर्को चाहिँ हामीले जस्तो म्याङ्गो स्टिक छ होइन, त्यो पनि सयौँ छ लगाएको त्यो। अनि त्यसपछि जामुन लगाएको छौँ, जामुन त पनि 200वटै जति होला त्यो छ। त्यो फेरि कुन ठाउँमा अब मैले चाहिँ मेरो आफ्नो कल्पना है यो चाहिँ, कुन ठाउँमा के लगाउँदाखेरि फ्युचरमा कस्तो देखिन्छ भने उनीहरू त त्यो गाउँलाई त साथीहरूलाई त त्यति मेसो हुँदैन नि, मेरो घर अगाडि यही रोप्नुपर्छ भन्ने हुन्छ होइन उनीहरूको चाहिँ। तर म त्यो चाहिँ गर्न दिएन मैले चाहिँ होइन, यस्तो किसिमले जानुपर्छ हामी भनेर चाहिँ त्यो हामी फेरि 62 जना भएर रोप्यो फेरि त्यो सबै, मैले मात्रै भन्नु मिल्दैन त्यो, 3 दिन लाग्यो 62 जना भएर रोपेको लिएर आएर। अनि मल पनि त्यो गरौँला मल युज गरेर त्यसरी गरेका छौँ। अनि त्यसलाई चाहिँ कसरी प्रोटेक्सन दिने भन्ने कुरा त्यो एक्लैले त्यत्रो गाउँलाई सम्भव हुँदैन, तर उनीहरूलाई समेटेर जाँदाखेरि के हुन्छ भने उनीहरूले आफ्नो ओनरसिप हुन्छ कि उनीहरूको, मैले रोपेको, मैले यसो गरेँ, मैले यहाँ चाहिँ श्रम दिएँ भन्ने खालको त्यो होस् भनेर त्यसरी नै गरेको एउटा त्यो छ। अनि अर्को चाहिँ अब जस्तो होमस्टेकोमा चाहिँ मैले यसलाई लोकल्ली बसोस् भन्ने किसिमले अब कतिपय कुराहरू त अलि पछि गएर यसलाई जस्तो मैले सुरुवात के गरेको छु भने मैले पनि टिनको छाना थियो, टिनको छानामाथि मैले चाहिँ त्यो खपडा हुन्छ, खपडा पुरानो खपडा लगेर मैले राखेँ कि त्यसले के दुईवटा फाइदा के गर्यो भने टिनको छानामाथि त्यो राख्दा एउटा चाहिँ पानीको चाहिँ आवाज आएन, अनि अर्को कुरा चाहिँ तातेन कि त्यो नतात्ने।
खपरा।
अनि अर्को चाहिँ मलाई त मनपर्छ त्यो राम्रो के पुरानो, आजकल त खपडा त्यो आधी ग्लास जस्तो हुन्छ नि ठ्याक ठ्याक राख्ने, त्यस्तो खालको घरहरू नै पाइँदैन। पुरानो हाम्रो त्यहाँ चल्ने त्यो खर पनि हो, खर पनि छ त्यो खर। अब त्यो होल गाउँलाई नै पर्यटकीय बनाउने भनेपछि त केले एट्र्याक्ट गर्छ र के चाहिँ कस्तो भने दीर्घकालीन पनि हुन्छ र उनीहरूलाई पनि हुन्छ, त्यो गाउँलाई पनि हुन्छ, के कम खर्चिलो हुन्छ, गाउँकै कसरी युज गर्न सकिन्छ भने त्यो किसिमले चाहिँ अगाडि बढिरहेको हो यो चाहिँ। अनि त्यो सायद सक्सेस त हुनैपर्छ यार, भएन भने गडबड छ त्यो चाहिँ।
होइन, हुन्छ हुन्छ, त्यो समुदाय मिलेर काम गर्छ त भइहाल्छ नि।
अर्को चाहिँ जस्तो भनौँ न हाम्रो त त्यो फेरि रेस्ट्रिक्टेड एरिया हो डुङ्गा चलाउनलाई पनि, त्यहाँ पनि हामीले यसपालिदेखि चाहिँ पर्मिसन लियौँ होइन, राष्ट्रिय निकुञ्जबाट, वन विभाग यो सबै हुन्छ नि मध्यवर्ती सबैतिरबाट पर्मिसन लिएर चाहिँ पर्यटकहरूलाई चाहिँ काठको डुङ्गामा, म अलिकति यो मोटर बोटहरूको चाहिँ अलि एगेन्स्टमै हो काठको डुङ्गामा। अनि हाम्रो फेरि त्यहाँ कस्तो भने नेचुरल उसले प्रकृतिले दिएको then एउटा भनौँ न गिफ्ट के छ भने ठ्याक्क आइल्यान्ड छ कि झन्डै 600 450 हेक्टरको आइल्यान्ड छ, दुईतिर नारायणी बग्छ होइन, आइल्यान्ड छ। त्यो आइल्यान्डभित्र पनि हामीले चाहिँ जस्तो उसलाई गैँडालाई आहाल खेल्न मिल्ने त्यो पोखरीहरू त्यो गरिदिइसकेका छ, मचानहरू, तर मचान पनि पिलर सिस्टम होइन, काठकै बगेर आएको काठको यस्तो यस्तो त्यो, किनभने त्यो पिलर र टिन चाहिँ त्यो जङ्गलभित्र नदेखाउने भन्ने हो मेरो चाहिँ होइन, त्यो छ। त्यो किसिमले चाहिँ त्यसलाई अगाडि बढ्यो। एउटा के रहेछ भने अस्ति नै एउटा म लन्डनबाट एकजनाले लेखेर पठाउनु भयो, एकजना आजभन्दा 200 वर्ष अगाडि ब्रिटिस एउटा त्यो हाम्रो नारायणीको किनारै किनारे हेरेर देउघाट आएको रहेछ कि, अनि उसले चाहिँ कोषमा लेखेको रहेछ, शिवघाट भन्ने चाहिँ त्रिवेणी भयो, त्रिवेणीबाट यहाँ भेलौजी, भेलौजीबाट यस्तो त्यो सबै त्यो एकदम डेन्स त्यो राष्ट्रिय निकुञ्जको एरिया पर्छ कि त्यो चाहिँ। अनि त्यो भेलौजी, अनि त्यो गर्दाखेरि हाम्रो गाउँको पनि एउटा घाटको नाम ल्याएर रहेछ कि त्यो चाहिँ, त्यो 200 वर्ष अगाडिदेखि चलिरहेको रहेछ त्यो। अनि फेरि अर्को कुरा चाहिँ त्यो किन अब हाम्रो बाजेले त्यो ठाउँ किन रोज्नु भयो त भन्दाखेरि म सानो हुँदाखेरि पनि जस्तो अब यो त ऊ त हाइवे त बनाएको थिएन, म जन्मिँदाखेरि बनाएको थिएन कि हाइवे चाहिँ, सानो सानै थिएँ होइन, हामी त नानघाटबाट 2 दिन हिँडेर पुग्थ्यौँ कि त्यो गाउँ, हाम्रो गाउँ पुग्दाखेरि। अनि त्यो किन लिएको भन्दाखेरि त्यो त्यतिखेर चाहिँ मलाई याद छ होइन, इन्डियाबाट त्यो महाजनहरू व्यापारीहरू ठुल्ठुलो डुङ्गा लिएर आउँथे कि, डुङ्गा लिएर आउँथे। अनि ठ्याक्कै त्यो हाम्रो त्यो घाटमा, हाम्रो गाउँको घाटमा त्यहाँ राख्थे त्यो डुङ्गा। अनि टन्नै त्यो चामलहरू त्यहाँको त्यो फसलहरू चाहिँ बोराका बोरा त्यसमा 100 बोरासम्म जान्थ्यो कि एउटामा, त्यत्रो त्यत्रो डुङ्गाहरू लिएर गएर त्यो कति आउँथ्यो त्यहाँको सबै त्यो लाइन ठाउँ, त्यो सायद पोर्ट हो कि त्यो चाहिँ। त्यो भएर अनि अर्को सिँचाइको समस्या नभए मलिलो माटो, जङ्गल सङ्गल, जङ्गल पनि भनौँ न बाक्लै जङ्गल भएको त्यो ठाउँ। र अर्को कुरा चाहिँ जस्तो भनौँ भने त्यो ओपन बोर्डर छैन क्या हाम्रो, नेचुरल बोर्डर छ। त्यसले गर्दाखेरि त्यो उताको त्यस्तो खालको त्यो भनौँ न एउटा यो सटरहरू, ट्विटर बज्ने, ट्र्याक्टर मोटरसाइकल घ्वाइँ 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 त्यस्तो खालको अरू बोर्डर जस्तो त्यो छ, एकदम शान्त पिसफुल छ कि ठाउँ। त्यो भएर त्यहाँ रोजे हो कि जस्तो लाग्छ।
पहिला चाहिँ यो हाइवेको छेउमा रोजे पहिला पहिला के लाग्थ्यो भने मलाई हाइवेको छेउतिर अलिकति त्यतातिर गरे भए त कति भ्यालु बढ्थ्यो होला अहिले प्रपर्टीको भन्ने खालको त्यो लाग्छ। तर अहिले चाहिँ एकदम खुसी लाग्छ।